एनालाइटिकल रिजनिङ टेस्ट, यसलाई फिगर काउन्ट चित्र गन्ने पनि भनिन्छ, एनालाइटिकल रिजनिङ टेस्ट हैन। नन भर्बल अन्तर्गतको च्याप्टर हो यो एनालाइटिकल रिजनिङ टेस्ट हैन। यस अन्तर्गत अब हामीले के के जान्नुपर्छ, के के पढ्नुपर्छ भन्ने कुरा हामीले जानिराखौँ। हामीले यस अन्तर्गत के के विषयवस्तुहरू समेट्छौँ त? आज विशेष त हामी एनालाइटिकल रिजनिङ टेस्ट अन्तर्गत पढ्नुपर्ने कुराहरू के के छन्, सबै एकैचोटि त अब पढ्न सम्भव हुँदैन, अलिकति लामो हुन्छ। आजको यस भिडियोमा हामी के के पढ्छौँ त एनालाइटिकल रिजनिङ टेस्ट अन्तर्गत र केही सिम्पल ट्रिकहरू अध्ययन गर्छौँ। पहिलो कुरा हामी पढ्छौँ सरल रेखा, सिधा रेखा भनौँ है, गन्ने अर्थात् स्ट्रेट लाइन काउन्ट गर्ने पढ्छौँ। त्यसपछि पढ्छौँ हामी वर्गको सङ्ख्या पत्ता लगाउने। त्यसपछि सँगसँगै हो है आयत गणना भनौँ न, वा सङ्ख्या पत्ता लगाउने वा सङ्ख्या पत्ता लगाउने। अनि त्यसपछि सच पनि पढ्यो है, यो अन्तर्गत के कभर हुन्छन् ती विषयहरू पनि लेखेँ मैले। समानान्तर चतुर्भुज गणना भनिदिन्छु न सिधै काउन्ट। यहाँ माथि नै राख्नु पर्थ्यो, एउटा छुटेछ है। त्रिभुज गणना भन्छ। त्रिभुज गणना पनि एकदमै फिगर काउन्ट अन्तर्गतको एकदमै महत्त्वपूर्ण टपिक हो। यी कुराहरू पढ्छौँ हामी। फिगर काउन्ट अन्तर्गत हामीले जान्नै पर्ने विषयवस्तु के हुनु भनेपछि एनालाइटिकल रिजनिङ टेस्ट अन्तर्गत जो फिगर काउन्ट भन्ने पनि पर्छ हैन। यस अन्तर्गत हामीले के के कुरा पढ्नुपर्छ भन्ने कुरा जानिराखौँ। यो टपिक अन्तर्गत समावेश हुने सरल रेखा, स्ट्रेट लाइन काउन्ट भन्छ। त्यसपछि वर्गको सङ्ख्या पत्ता लगाउने, आयतको सङ्ख्या पत्ता लगाउने, अनि समानान्तर चतुर्भुज हैन, यो पत्ता लगाउने पनि यही अन्तर्गत पर्दछन् हैन। त्यस्तै गरी त्रिभुजको गणना एकदम अत्यधिक सोध्ने भनेको त्रिभुजको गणना हो। यो एकदम जान्छौँ। सरल रेखा अरू यो सरल रेखा काउन्ट त एकदम सहज सजिलो छ। त्रिभुजको सङ्ख्या पत्ता लगाउने चाहिँ यो एकदमै महत्त्वपूर्ण र परीक्षाको लागि एकदमै उपयोगी रहेको छ। यो एकदमै अत्यधिक सोध्ने पनि हो है। अब सबैभन्दा यसलाई मैले मेटेँ है। यी कुराहरू हामीले पढ्नुपर्ने विषयवस्तुहरू यहाँ रहे हैन। त्यसपछि अब सबैभन्दा पहिला के पढ्ने त? सबैभन्दा पहिले एकदम महत्त्वपूर्ण के छ भनेपछि सिधा रेखा। मैले सुरुकै विषयवस्तु लेखेँ, straight line count, straight line count भन्ने भयो हैन, सरल रेखा गन्ने। अब सरल रेखा गन्दाखेरि हामीले जान्नुपर्ने कुरा के के छन् यो पनि ध्यान दिनुपर्छ है। सरल रेखा गन्दाखेरि रेखा कस्तो प्रकारको रेखा छन् ती काउन्ट गर्नुपर्छ भन्ने छ। पहिला सरल रेखा गर्दाखेरि रेखाहरू भनौँ न, पहिला रेखा कस्तो छन् त्यो चाहिँ ध्यान दिनुपर्छ। जस्तो रेखा एउटा सिधा रेखा भनौँ, यसलाई सिधा वा तेस्रो रेखा भनौँ, तेस्रो रेखा। जस्तो यस्तो रेखाहरू, यस्तो रेखाहरू, यसरी गएका रेखाहरू काउन्ट गर्नु पर्यो। सिधा रेखा, तेस्रो रेखा, ठाडो रेखा, रेखा यस्तो यस्तो यसरी गएको रेखा छाटको, अनि त्यसपछि अर्को छड्के, छड्के रेखा, यसरी यसरी गएको पनि छड्के हुन्छ, यसरी यसरी गएको पनि छड्के हुन्छ। हो, यी रेखाहरू छुट्याउनु पर्छ कि हामीले। कुनै अब रेखाहरू त चित्रहरूमा रेखा तेस्रो रेखा पनि हुनसक्छ, ठाडो रेखा पनि हुनसक्छ र छड्के रेखा पनि हुनसक्छ। हामीले पहिलो एकलटमा तेस्रो रेखाभरि काउन्ट गर्ने, त्यसपछि ठाडो या त्यसपछि फेरि छड्के, यी रेखाहरू काउन्ट गरियो भनेपछि सहजै सजिलै तरिकाले फिगर काउन्ट गर्न सकिन्छ, एकदम सहज तरिकाले। अरू कुनै पनि यति नियम थाहा भयो भने फिगर काउन्टको हामीले स्ट्रेट लाइन काउन्ट एकदम सहज तरिकाले बुझ्न सक्छौँ, सहज तरिकाले गर्न सक्छौँ। यो त्यति धेरै सोध्ने प्रश्न होइन, तर लगभग प्रायः सोध्न पनि सक्छ है। यस्तै अघिको टपिकमा एउटा एङ्गल काउन्ट पनि महत्त्वपूर्ण नै छ, त्यो मैले अघि भन्न सकिनँ होइन। छवटा विषयवस्तुहरू परे होइन, एङ्गल काउन्ट पनि पर्छ है त्यस अन्तर्गत। मैले अब यसलाई बन्द गरेँ। अहिले यो नन भर्बलको अब एउटा फिगर काउन्टको सोल्युसन गरौँ है त। एउटा फिगर बनाएँ, यसरी यसरी बनाएँ, यसरी बनाएँ, यसरी बनाएँ, यसरी बनाएँ, यसरी बनाएँ। यो चित्रलाई अझ मैले एक्सपान्ड गरेँ। अब यहाँनिर पहिला ध्यान दिउँ, अब ठाडो रेखा नै हेरौँ न त। हामीले ठाडो रेखा काउन्ट गर्नु पऱ्यो क्या। ठाडो मैले लेखेँ है, देखान ठाडोमा कति छ भने एक, फरक लेखेँ है, 1 2 3 4 5, 5 ठाडो छ है। त्यस्तै गरी अब ठाडो 5 भइसकेपछि अब त तेस्रो होला होइन, तेस्रो कति छ त? तेस्रो पनि ध्यान दिनु पर्यो। 1 2 3, तेस्रो 3 छ। ठाडो भयो, तेस्रो भयो। अब छड्के गरौँ है। छड्के त हामीले सहजै एउटा छड्के यहाँबाट एउटा छड्के गइरहेछ, अनि एउटा अर्को छड्के गइरहेछ, अर्को यो पनि छड्के नै गइरहेछ, यो पनि छड्के नै गइरहेछ। 1 2 3 4, छड्के 4। जम्मा रेखा कति भए? 5 4 9 9 2 12, 12 रेखा है। नेपाली इङ्ग्लिस भएछ तर 12 रेखा, 12 रेखा इङ्ग्लिसमै लेखिहालौँ न, 12, 12वटा रेखा यसमा छन्। मुख्य तरिका भनेको यही हो। हामीले यो तरिका जान्यौँ भनेपछि सबै छड्के रेखा, ठाडो रेखा, त्यस्तै गरी तेस्रो रेखा सबै छुट्याउन जान्यौँ भनेपछि रेखा काउन्ट गर्ने, रेखाको सङ्ख्या पत्ता लगाऊ भनेर प्रश्न सोध्छ। यस्तो खाले प्रश्नहरू हामीले सहजै तरिकाले गर्न सक्छौँ, सहजै तरिकाले बुझ्न सक्छौँ। यो प्रश्नमा कुनै अब दुविधा छैन जस्तो लाग्छ। अब यसपछि अब अर्को कुनै अर्को गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब चाहिँ यसपछि दोस्रो के छ त, हामीले अर्को जाने बुझिराखौँ। यो जुन रेखा काउन्ट छ नि, रेखा काउन्ट त म यसलाई टुङ्गाइदिएँ, यो यही नै हो, अरू केही बुझ्न आवश्यक छैन रेखा काउन्टमा।
अत्यधिक यो एनालाइटिकल रिजनिङ टेस्ट अन्तर्गत अत्यधिक सोध्ने भनेको चाहिँ त्रिभुजको काउन्ट हो। त्यो त्रिभुजको काउन्टहरू अलिकति धेरै पार्टमा भिडियोहरू बनाउँछौँ हामी। मुख्यतः पहिला थोरै थोरै समावेश हुने विषयहरू सबै पहिला एकलट जस्तो रेखा काउन्ट कसरी गर्ने, त्रिभुजको काउन्ट कसरी गर्ने, वर्ग काउन्ट कसरी गर्ने, आयत काउन्ट कसरी गर्ने, सच काउन्ट कसरी गर्ने अनि एङ्गल काउन्ट कसरी गर्ने, यी विषयहरू सम्बन्धमा सरस्वती हामी नलेज दिने प्रयास गर्छौँ। त्यसपछि चाहिँ हामी सबै विषयहरू समावेश गरिएका रेखा काउन्टदेखि लिएर त्रिभुज काउन्टसम्मका सबै विषय समावेश गरिएका क्वेसनहरू हल गर्छौँ। पहिला सामान्यतः तरिका सिक्छौँ हामी। तरिका सिक्नलाई 2-3 पार्टमा भिडियो बनाउनु पर्छ जस्तो मलाई लाग्छ। 2-3 पार्टमा भिडियो बनाउँछौँ, त्यसपछि हामी गर्छौँ। अब चाहिँ वर्गतिर लागौँ होइन, वर्गै लागौँ न। वर्गमा धेरै नियम छैन, त्यसकारण पनि वर्गै लागेँ म। वर्ग सङ्ख्या पत्ता लगाउने। अब सबैभन्दा पहिला वर्ग भनेको के हो भन्ने कुरा बुझ्न पनि आवश्यक छ है। मैले यो वर्ग बनाएँ है, अब वर्ग छ या बन्छ या बन्दैन, अब नियमअनुसार वर्ग हुनलाई के हुनुपर्छ भन्ने सामान्य नियम छ भनेपछि चारवटै कोणहरू, भित्री कोणहरू 90 डिग्री हुनु पर्यो। एउटा यो, एउटा यो 90 डिग्री हुनुपर्छ, एउटा यो 90 डिग्री हुनुपर्छ, एउटा यो 90 डिग्री। कोण 90 डिग्री र भुजाहरू पनि चारवटै भुजाहरू बराबर, यो पनि बराबर, यो पनि बराबर, यो पनि बराबर, यति भयो भने वर्ग हुन्छ। यानि वर्ग हुनका लागि नियमहरू चारवटै भुजाको लम्बाइ बराबर हुनुपर्छ र एङ्गलहरू पनि, भित्री एङ्गलहरू पनि बराबर, यानि कि 90 डिग्री हुनुपर्छ। बराबर भएर हुँदैन, 90 डिग्री हुनुपर्छ भन्ने नियम छ। वर्ग भनेको के हो सामान्यतः यो बुझ्न आवश्यक पनि छ, तर यो बुझाउन आवश्यक छ भन्ने जस्तो मलाई पनि लाग्दैन, किनभने सबैले यो कुराहरू त हामीले पढेरै आएका हुन्छौँ। तैपनि मैले सामान्यतया रिभिज गराएँ। अब वर्ग सङ्ख्या काउन्ट भइसकेपछि वर्ग सङ्ख्या कसरी काउन्ट गर्ने, वर्ग सङ्ख्यामा के के समावेश हुन्छन्। अब हामी वर्ग पत्ता लगाउने दुईवटा तरिकातर्फ लागौँ। वर्ग पत्ता लगाउने यस्तो ठ्याक्कै वर्ग बन्छ या बन्दैन, अलिकति चित्र चाहिँ कम्प्रोमाइज गरौँ, बनाउने प्रयास हुन्छ। केस वानतर्फ लागौँ। केस वानमा के छ भनेपछि रो र कोलम बराबर भएको अवस्था भन्ने छ। रो र कोलम बराबर भएमा कसरी गर्ने भन्ने कुरा छ। जस्तो रो 1 2 3 2 3 यो बराबर छ नि त, 1 2 3 1 2 3। यस्तो अवस्थामा कसरी गर्ने, दुईवटा केस छन्, एउटा रो र कोलम बराबर भएको अवस्था, अर्को रो र कोलम बराबर नभएको अवस्था भनेर दुई केसमा हामी वर्ग पत्ता लगाउने यी सोल्युसनहरू हामी अध्ययन गर्छौँ। अब यस्तो अवस्थामा कसरी पत्ता लगाउने भन्ने एकदमै सहज छ। यसका लागि अरू के त्यति धेरै अरू केही गर्न पर्दैन, सहजै तरिकाले हामीले वर्गहरू सहजै तरिकाले पत्ता लगाउन सक्छौँ। यहाँ रो र कोलम बराबर छ नि त, यस्तो गरेर हालौँ, यिनको जस्तो 1 को स्क्वायर प्लस रोको पहिलो रो, त्यसपछि दोस्रो 2 को स्क्वायर प्लस 3 को स्क्वायर गरिदिउँ, जति आउँछ त्यति नै एन्सर हुन्छ। जस्तो बराबर भएको अवस्थामै अब 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर 4 अनि प्लस 1 को स्क्वायर 1 भइसक्यो है, अनि 3 को स्क्वायर 9। यहाँ कति छ? 15 आयो है एन्सर, 15 आयो। हेरौँ यहाँ काउन्ट गर्दा पनि 15 हुन्छ। पहिले सिङ्गल कोठा 1 2 3 4 4 5 6 7 8 9 वटा सिङ्गल कोठाका भयो कि, त्यसपछि 10, यसले 11, यसले 12, यसले 13, अनि त्यसपछि ठुलोले 14, अनि त्यसपछि कहाँकोले 15 बन्यो, हामीले एउटा छुट्यायौँ है। 9वटा पहिले भए, 1 2 3 4 1 5, 14 हुँदो रहेछ। मैले मिसन जोड्न नै मिस्टेक गरिरहेको रहेछु, 14 हुँदो रहेछ, मैले जोड्न चाहिँ यहाँ मिस्टेक भएको रहेछ। यो त केस यस्तो केस भयो होइन। अब यही बढेर अब यो वर्ग त भएन, तर 4 पुग्यो भने यता पनि मेटाइदिउँ होइन। यहाँ 4 पुग्यो भने यहाँ पनि त्यही गर्ने हो, 4 को स्क्वायर गर्दै जाने हो, 3 को स्क्वायर गर्दै जाने हो, 2 को स्क्वायर गर्ने हो, 1 को स्क्वायर गर्ने हो, अनि जति आउँछ त्यति नै एन्सर हुन्छ। 16 4 20 भयो, 30 एन्सर आयो है। यस्तो अवस्थामा 30 हुँदो रहेछ। यति कुरा जाने हुन्छ हामीले वर्ग सङ्ख्या पत्ता लगाउनेमा। रोको सङ्ख्या बराबर भयो, रो र कोलम दुइटै बराबर भएको अवस्थामा वर्ग कसरी पत्ता लगाउने र रो र कोलम बराबर नभएको अवस्थामा वर्ग कसरी पत्ता लगाउने भनेर यी दुई कन्डिसनमा हामीले गर्नुपर्छ। मैले अब दोस्रो अवस्थाको ट्रिकहरू तपाईँहरूलाई क्लियर बनाएँ। त्यसपछि हामी अरूतर्फ लागौँला। अब रो र कोलम बराबर नभएको अवस्थातर्फ लागौँ, बढाउँदै जाउँ। अब यो होइन चित्र कति भन्छ, 1 2 3 4 5 2 3 4, एउटामा 4 छन् एउटामा 5 छन्। यस्तो अवस्थामा चाहिँ कसरी गर्ने भन्नेतर्फ बुझ्न आवश्यक छ। हामीले सहजै यो पनि गर्न सक्छौँ। अलिकति ध्यान दिनुपर्ने कुरा छ भने अघि चाहिँ रो र कोलम बराबर हुन्थ्यो र कोलमको सङ्ख्या कति छ ती जस्तो जसरी कोलम 1लाई स्क्वायर गर्यो, कोलम 2लाई स्क्वायर गर्यो, 3लाई स्क्वायर गर्यो, 4 जतिवटा कोलम छन् तीदेखि तलतिर स्क्वायर गर्दै घट्ने भन्ने पनि हुन्छ। यस कोलमको सङ्ख्यासम्म स्क्वायर गर्दै जाने भन्ने पनि हुन्छ है। त्यो कसरी बुझिन्छ, आफूले जसरी बुझिन्छ त्यही गर्दै गएपछि सहजै गर्न सकिन्छ। अब चाहिँ अलिकति ध्यान दिनुपर्ने तरिका त सेम सेम हो, अलिकति केही कुराहरू अलिकति क्रिटिकल छ, किनकि त्यो अलिकति ध्यान दिनुपर्ने कुराहरू छ। अब मैले लेखेँ सबैभन्दा सानो कुन छ भन्ने कुरा यहाँ दिनु। एउटामा 5सम्म गइसकेको छ, एकातिर 4सम्म गइसकेको छ। हामीले सानो साइडको टक्क अङ्क पत्ता पकडौँ है। अब यहाँ यही गरौँ है, सानो साइडको अङ्क पकडौँ, 4लाई स्क्वायर गरौँ प्लस यो 3लाई स्क्वायर गरौँ प्लस 2लाई स्क्वायर गरौँ प्लस 1लाई स्क्वायर गरिदिउँ। यति कुरा यो बुझ्न के छ भनेको जस्तो जुन साइड सानो छ नि त्यही सानो साइडको हामीले लिने हो क्या। सानो साइडको ले देखिरहेको छ होइन, सानो साइडको लिइसकेपछि त्यही सानो साइडको अङ्कहरू घट्दै कोलमहरूको वा रोको जुन साइड कम रो छ नि त्यही साइडबाट अङ्कहरू स्क्वायर गर्दै घटाउँदै लेख्दै जाने हो क्या। जस्तो यो 4 रोको स्क्वायर गर्यो, यो तेस्रोको स्क्वायर गर्यो, दोस्रोको स्क्वायर गर्दै गयो, यसरी स्क्वायर गर्दै लेख्दै गइसकेपछि यहाँ पनि स्क्वायर हो है, एकको स्क्वायर एकै हुने भएको। अब के गर्नुपर्छ, अब अलिकति ध्यान दिनु पर्यो। यहाँ यति गरेपछि अर्को केसमा सकिन्थ्यो, यहाँ चाहिँ सकिँदैन, प्लस अब यहाँ दिनुपर्छ। फेरि यही अघि यहाँ स्क्वायर गऱ्यौँ कमवालाबाट, अब स्क्वायर गर्न हुँदैन। अब के गर्नुपर्छ, 4 प्लस 1 घटाउँदै यो लेख्दै घटाउने भन्न हुँदैन यसलाई। अघि स्क्वायर गरेर लेख्यो, अब नगरेर अब यहाँनिर पनि एउटा काम गर्नुपर्छ हामीले। यहाँ 4वटा रो छन्, कोलम 5वटा छन् भनेपछि घटाइदिने, 4 माइनस 5 माइनस 5 माइनस 4 घटाएर लेखिदिनु भयो, डाइरेक्ट मैले लेखेँ 16 प्लस 9 प्लस 4 प्लस 1 प्लस नै हुन्छ। अब 4 यो जोडेर सिधै लेखिदिनु, 4 3 7, 7 र 3 10 हुँदो रहेछ, यहाँ 10 हुँदो रहेछ, 10 हुँदो रहेछ। 5मा 1 घटा 1 हुन्छ, यहाँ नत्र गुणन हुन्थ्यो। अब अहिले कोलम फरक आइदियो भए हामीले कम लिनुपर्ने रहेछ। अब 16 र 4 20 भयो, 20मा 9 29, 1 30 भयो, 30 प्लस 10 1 10, 40 आन्सर भयो। 40वटा वर्ग रहेछन् भन्ने यो केस 2 हो है, केस 1 लेखिएको छ, केस 2 हो। केस 2 रो र कोलमको सङ्ख्या बराबर नभएको अवस्थामा यसरी गर्न मिल्छ। वर्ग सङ्ख्या पत्ता लगाउन कसरी पत्ता लगाउन सकिन्छ, अलिकति यो स्क्रिनमा अदेखिया रहेछ है, मैले अलिकति यो तलको कभर भएको छैन कि भन्ने लागिरहेको थियो, ठिकै छ, यो कभर भएको रहेछ। यसरी गर्न सकिन्छ हामीले सहजै तरिकाले वर्गको सङ्ख्या पत्ता लगाउने, आयतको सङ्ख्या पत्ता लगाउने, अनि हाम्रो स्ट्रेट लाइन काउन्ट गर्ने, यी सबै जति पनि एनालाइटिकल रिजनिङ टेस्टहरू हुन्छन् ती सहजै तरिकाले गर्न सकिन्छ। अब यी सबै यही तरिकाले गर्न सकिन्छ। अब कहिलेकाहीँ यहाँनिर अलिकति फरक पारेर मैले इक्जाम्पल दिएँ है, अघिल्लो केसमा पनि दिनु पर्थ्यो, दिएन। यहाँनिर के कुरा छ भनेपछि जस्तो एउटा फिगरमा अलिकति थपेर कहिलेकाहीँ फिगर दिन सक्छ नि त, यस्तो बनाइदियो अरे,